आफ्नो विद्यालयमा सिकाउन थाल्नुहोस् बच्चाबच्चीलाई। विशेष गरी तीनवटा कुरा अनिवार्य गराउनुहोस्। पहिलो हो योगाभ्यास, दोस्रो हो प्राणायाम, तेस्रो हो ध्यान। सिधै योगाभ्यास गराउन गाह्रो हुन्छ, एकछिन नचाउनुहोस् बच्चाबच्चीलाई, तालीमा लगाउनुहोस्, हिँडाउनुहोस्, कुदाउनुहोस्। त्यही कक्षा कोठामा मात्रै बच्चाबच्चीलाई कति राख्नुहुन्छ? यस्ता फुल जस्ता प्यारा नानीहरूलाई कोठाभित्र खाँदेर दिनभरि राख्नुहुन्छ? आकाश पनि त देखाउनु पर्छ नि तिनलाई, कसले देखाउँछ आकाश? यी नदीहरू, यी फुलहरू, यी पुतलीहरू, यी माउरीहरू कसले देखाउँछ? कक्षा कोठाबाट बाहिर निकाल्नुहोस् बच्चाबच्चीलाई। ल भन्नुहोस् कि हेर, यो कक्षा मात्रै होइन, संसार तिम्रो, हेर त्यो आकाश पनि तिम्रो हो, यो सगरमाथा पनि तिम्रो हो, यो पुरै पृथ्वी तिम्रो हो। आजसम्म हामीले यो भारत, यो नेपाल, यो पाकिस्तान, यो अमेरिका, यो श्रीलङ्का भनेर काट्यौँ, तिमी जोड्ने काम गर। हामीले मनुष्यलाई तोड्यौँ, पृथ्वीलाई एकदम सानो सानो भागमा विभाजन गरेर यति मात्रै मेरो भनेर बस्यौँ, बाँकी मेरो होइन भन्यौँ। त्यो पृथ्वीमा विभाजन मनुष्यले गरेको, मानव बुद्धि हो त्यो। प्रकृतिले पनि गरेको छैन, परमात्माले पनि गरेको छैन। योग के हो? जोड्न सिकाउनु हो।